म जहाजमा आफ्नो धुनमा काम गर्दै हेलीमा के के देख्नु तपाईँको, अब गोमा यहाँ ठ्याङ गर्दा मात्रै थाहा पाएँ, म उछिटिहाल्यो के थाहा। जहाजले हामी म डिलमुनि फर्क लडाइहाल्छ जहाजले, म तल बेहोसमा छु, जहाज कसरी आयो के भयो थाहा छैन। आधी घन्टा पछाडि म उठ्दाखेरि म चाहिँ डिलमुनि रहेछु, जहाज चाहिँ तल चौरमा बराङमा दुइटा जहाज चाहिँ च्याचुतो भएछ। म 51 वर्ष, आज 52 लागेँ। खोइ मलाई त्यो काम गर्दै हेलीले त्यो पछाडि टेलमा काम गर्दा त्यो टेलको केले लाग्यो कि छुट लाग्यो मलाई। त्यो टेल अब टेलमा सामान झिक्थेँ म, झिक्दाखेरि ड्याममा आएर हान्यो, केले हान्यो, अनि म छक्कै परेँ, त्यहाँ पक्रेर लडिदिएको के झोला झिक्दिँदै थिएँ म। साथीले क्याप्टन सरले भनेको झोला झिक्दियो भनेर मलाई त झोला झिक्नु सहिला भने पनि भन्नुभयो, झोला झिक्नु गएको त्यस्तो भयो। अब त्यस्तै हुन्छ भने के थाहा तपाईँको। बेलुका अब नयाँ वर्ष मान्ने पनि अब जन्म वर्ष पनि मान्नु पर्थ्यो, साथीहरू थिए, अब आफू यस्तो भइगयो अनि मलाई ल्याइहालेँ त त्यस्तै हो। सलेरी भएको हेली त्यो, सलेरीबाट ठुल्ठुलो डिएसपीहरू लिएर गएको हेली हो। अनि सामान झिक्दै थियो, बङ्गै गरेर हानेपछि केले हान्यो, टेलले हान्यो, केले हान्यो, म तल गएर बेहोस भएछ। माथि जहाँ चिप्ल्याएर जहाँले ड्याममा हान्दा पो अनि हेली तल डिल पनि, हेली पनि म पनि चेसर पनि सबै जहाज पनि तल भयो। उठ्दा त सबै आगो मार्ने के के गर्ने सब मान्छे पुलिसहरू, एउटा पुलिस मर्छ, पुलिस बेहोस भएर लडिरहेको थियो। अनि उठेर मलाई पनि हेलीमा जाउँ भने हेलीमा चढाइहालेँ, म यता आइगएँ, मलाई केही थाहा नै भएन। मैले काम गर्नु 26 वर्ष लाग्यो भएर समिटमा काम गर्छु म। समिटकै जहाज आएर हानिदिएर त्यस्तो भएको। म टेकअपमा आउँदै थियो, टेकअपमा के भयो चिप्ल्यो कि के भयो, म त यता सामान झिक्दै थिएँ, गरममा हानेर मलाई फ्याँकिहाल्दै केही थाहा नै भएन। खोइ बन्द कति बज्यो, हामी काम गर्दैन धुनमा, त्यो बजे पनि हेर्दैन हामीले, त्यो ठुल्ठुलो काम गऱ्यो, हामी खाना खाने टाइममै त हेर्छ, अनि एयरपोर्ट जाने टाइम हेर्छ, भने हामी हेर्दैन। यो दुख्दैछ यहाँ त, कसरी दुख्दैछ, यो पाटो दुख्दैछ, यो ओर त ठिक छ, यो पाटो चाहिँ कसरी दुख्दैछ।